केही नबोलौँ होला, मैले राम्रो या नराम्रो केही पनि भन्नु मिल्दैन, त्यो मेरो काम हो, मैले काम गरेँ सकेँ। पर्यायो भने त अफकोर्स गर्नै पर्छ र आफ्नो हकको लागि लड्दाखेरि त कस्तो कस्तो कुराहरू त चेन्ज हुन्छ।
मैले घरमा चाहिँ अनसन पनि गराएको छु, झगडा पनि गराएको छु। जरे यार यो त हाम्रै घरको कथा, यो छोराले गरेको हरकत त मेरै छोराले गरिरहेछ।
आफूलाई असर पर्ने गरेर, परिवारलाई असर पर्ने गरेर चाहिँ खाएको छैन।
कसरी हाम्रो देशभित्रभित्र खोक्रो भइरहेछ। नक्खु त म सधैँ जान्छु, त्यो त बाटै हो, मेरो घर जाने बाटै हो त्यो, होइन।
कहिल्यै पनि हाम्रो टुटेकै छैन।
म खासमा उहाँलाई आज सरप्राइज दिन पनि आएको, तर उहाँ सरप्राइज हुनु भएन। नआत्तिनुहोस् है अर्जुनजी भनेर म उहाँलाई त्यो हौसला दिनको लागि पनि आएको।
भर्खरै मात्र प्रदीपजी र बेनिसाजीले झरीपछिको इन्द्रेणी हेरेर बाहिर निस्किनु भयो होइन, दिमागमा के खेलिरहेको छ झरीपछिको इन्द्रेणी हेरिसकेपछि बाहिर निस्किँदा?
हजुर
एज अ एउटा आर्ट फिल्डमा भइसके पछाडि होइन, जहिले पनि अडियन्सबाट एक्सपेक्टेसन्स पनि हुन्छ, के सही के गलत भनेर चाहिँ एउटा मार्ग निर्देश होस् होइन, दिशा निर्देश होस् भनेर, त्यो हाम्रो दायित्व पनि होला। एउटा इतिहासलाई दस्तावेजको रूपमा राख्न सक्नु र भविष्यमा यस्तो हुन्छ भनेर एउटा प्रिडिक्सन गर्न सक्नु र प्रेजेन्ट कन्टेक्स्ट चाहिँ यस्तो छ, अहिलेको वर्तमान परिस्थिति यस्तो छ भनेर भन्न सक्नु होइन। यो फिल्मले सबै चिजहरूमा अब्बल छ। यसले चाहिँ नेपालको वर्तमान परिवेश कस्तो छ, यो कुन मार्गतिर उन्मुख छ, यसले भोलि के हुन्छ भनेर धेरै चिजहरू औँलाएको छ, धेरै चिजहरू यसले चाहिँ भन्छ र धेरैजनाले यसलाई चाहिँ रिलेट गर्न सक्नुहुन्छ। नयाँ चिज भनेर चाहिँ मोस्टली फिल्म हेर्दाखेरि चाहिँ हामीहरू हिरो हिरोइनसँग एसोसिएट गर्छौँ होइन, त्यो पात्रसँग हामीहरू कनेक्ट हुन्छ होला। यो फिल्ममा चाहिँ सायद नेपालमा धेरैजनाले चाहिँ त्यो भिलेनहरूसँग कनेक्ट गर्नुहुन्छ होला, किनभने कहीँ कतै मैले पनि यस्तै गल्ती गरिरहेको छु कि, कहीँ कतै म पनि यस्तै हुन्छ नि देशलाई खोक्रो बनाउने हरकतमा लागिरहेको छु कि। पैसा कमाउनु नराम्रो होइन, होइन, समृद्धि हुनु, सम्पन्नता हामी सबैलाई ड्राइभ गर्ने फोर्स हो, तर त्यो राइट ट्र्याकबाट आइरहेको छ कि छैन भनेर आफूले आफूलाई क्वेसन गर्न बाध्य बनाउँछ यो फिल्मले जस्तो लाग्छ।
कतिको तपाईँलाई साँच्चै एउटा पार्टमा चाहिँ रिलेट भयो जस्तो लाग्छ, किनभने तपाईँ पनि बाहिर जान खोज्नु भएको ए होइन?
धेरैवटा म त एकछिन भर्खर हाम्रो विमोचन होइन, ऊ भाइ जस्तो पनि लागिरहेको थियो, मैले घरमा त्यस्तो के अरे अनसन पनि गराएको छु, झगडा पनि गराएको छु होइन। अनि त्यसपछि कतै त्यो सचिव जस्तो पनि लाग्छ, किनभने म फाइट पनि गरेर हिँडिरहेको छु। त्यो फेजमा चाहिँ त्यो नस्टाल्जिक भयो, एक हिसाबले रिकल गराएको जस्तो फिल भयो मलाई त।
पाँडेजीको काम कस्तो लाग्यो? उहाँको डेब्यू फिल्म हो यो होइन?
हजुर, एज अ डिरेक्टर पनि राम्रो लाग्यो, एज एन एक्टर पनि उहाँले पर्फर्म गर्नुभएको छ, एकदमै रिलेटेबल लाग्यो मलाई चाहिँ। सो फिल्मको समग्रमा भन्नुपर्दा अझै पनि म कति सिनहरूबाट ओभर नै हुन सकेको छैन कि कति समसामयिक विषयवस्तुलाई यस्तो मजासँग उहाँले प्रस्तुत गरिदिनु भएको छ, त्यसको लागि एकदमै थ्याङ्कफुल छु। अनि अब वर्ड अफ माउथ एकदमै राम्रो भइरहेछ फिल्मको, कलाकारहरूले पनि एकदमै राम्रो काम गर्नुभएको छ। लाइक he said होइन, प्रभाव हो फिल्म भनेको, कस्तो प्रभाव पार्छौँ भन्ने, र अहिलेको समसामयिक विषयवस्तुलाई यस्तो मजासँग ट्रान्सपेरेन्ट रूपमा उहाँले देखाइदिनु भएको छ। अनि त्यो विदेश जाने कुरालाई पनि रियालिटी चेक दिनुभएको छ क्या स्टुडेन्टहरूलाई, एक्ज्याक्टली के हुन्छ त, कस्तो कस्तो कुराहरू फेस गर्नुपर्छ। साथसाथै विदेश जाने त गइहाल्छन्, तर यहाँ परिवार पनि त छुट्छ नि त, परिवारलाई कस्तो परेको हुन्छ त्यो, अनि परिवारको सम्बन्धलाई पनि एकदम मिठो तरिकाले देखाइदिनु भएको छ। Overall it's a full package अनि भेरी इमोसनल मुभी। अनि
उता हेर्ने रे क्यामेरा फेक्ने।
हजुर, So beautiful movie.
हजुर
प्रदीपजी, यस्तै क्यारेक्टरमा एउटा हुन्छ नि देशमै भइरहेको घटनामा आधारित रहेर राजनीतिमै केही यस्तो फिल्म चाहिँ गर्न मन छ छैन हजुरलाई?
हजुर, मन छ नि डेफिनेटली नयाँ नयाँ चिजहरू एक्सपेरिमेन्ट गर्न, नयाँ नयाँ चिजहरूमा आफूले आफूलाई त्यसको पार्ट बनाउन पाउँदाखेरि त डेफिनेटली मन छ। तर जहाँ बने पनि जे बने नि नेपाली फिल्म क्षेत्रकै यो एउटा योगदान हो, नेपाली जनतालाई झकझकाउने, त्यसमा पनि गौरवान्वित छु। हाम्रै टिम हो, अब भन्यो भने हाम्रो पाँडे अर्जुन दाईहरू, सकिगोनीकै टिमहरू हो उहाँहरू होइन। त्यही भएर मलाई त खुसी लाग्छ, कसै न कसैले त ट्राई त गरिराख्नुपर्छ।
कलाकारले सपोर्ट गरेन भनेर उहाँको गुनासो थियो कि त्यही सपोर्टलाई पुरा गर्न आउनु भयो कि होइन?
ए
यो फिल्म चाहिँ एक्चुअल हेर्नुपर्छ है, यति राम्रो हुन्छ नि रिभ्यू आइरहेको भएर हो।
मैले त धेरै सुनिरहेको थिएँ फिल्मको बारेमा, त धेरै सुनेको। फिल्मले चाहिँ त्यो अस्तिको जेनजी आन्दोलनको बारेमा कुरा गरिरहेछ, कसरी हाम्रो देशभित्रभित्र खोक्रो भइरहेछ, ब्युरोक्रेसीको कुराहरू, फ्यामिलीको कुराहरू, ब्रेन ड्रेनको कुराहरू होइन, सबै चिज। तर यसरी ब्लेन्ड भएर आएको छ कि त्यो चाहिँ डिरेक्सनको, त्यो राइटिङको एकदमै ब्युटिफुल्ली रिटर्न फिल्म स्क्रिप्ट छ है। धेरैजनाले रिलेट गर्न सक्नुहुन्छ, अरे यार यो त हाम्रै घरको कथा, यो छोराले गरेको हरकत त मेरै छोराले गरिरहेछ होइन। अनि त्यसपछि जसले पनि करप्सन गर्न चाहिँ अब जसले पनि गर्छ, अरूले पनि गर्छ, मैले पनि गरिहाल्छु नि, के फरक पर्छ र भन्ने सोच्नेहरूले पनि त्यहाँ सोच्न बाध्य बनाउँछ। भोलि तपाईँले जुन सन्ततिको लागि, जुन पुस्तालाई चाहिँ एउटा सम्पन्न एउटा लाइफस्टाइल दिन्छु भनेर गरिरहनु भएको छ, भोलि उनीहरूले धिक्कार्ने बेला आउँछ, भोलि उनीहरूले नै गाली गर्ने बेला आउँछ होइन। त्यो सबै आफूले आफूलाई झकझकाउने फिल्म छ, सबैले रिलेट सक्नुहुन्छ, छरछिमेकी, आफन्त, परिवार, जम्मै चिज सबैजनाको काम एकदम राम्रो छ। हाम्रो एज अ क्यारेक्टर्सहरू होइन, कसरी पुच्छरले जिउ हल्ला जस्तो, त्यो पिउनले कसरी अध्यक्षलाई घुमाउँछ होइन, अनि कसरी हाम्रो पुलिस प्रशासनहरू कसरी भित्रभित्र चाहिँ काम गर्न चाहेर पनि गर्न नसकिरहेको चिजहरू पनि देखाउँछ। एकदमै राम्रो छ। सबैजना राम्रो सबैजना नराम्रो भन्ने हुँदैन, तर राम्रोलाई कसरी हामीले प्रमोट गर्ने, उत्थान गर्न सकिन्छ भन्ने धेरै चिज छ, आएर हेर्नै पर्छ।
कहिले चाहिँ नचाहि घुस खानु भएको छ?
घुस त्यसरी चाहिँ नचाहि भन्ने त होइन, बरु अलिअलि मम्मीलाई फकाएको होला होइन, त्यस्तो त छैन।
देशलाई असर पर्ने गरेर, आफूलाई असर पर्ने गरेर, परिवारलाई असर पर्ने गरेर चाहिँ खाएको छैन। हजुर।
प्रदिप दाई, तपाईँ केही समय अगाडि नखु जानु भएको थियो होइन, नखु जाने बित्तिकै रवि दाई पनि छुट्नुभयो, के रहस्य थियो त्यसमा चाहिँ अलिकति सुनौँ न।
तपाईँको ठुलो हात छ भनेर यहाँ होला।
ए हो र, नखु त म सधैँ जान्छु, त्यो त बाटै हो, मेरो घर जाने बाटै हो त्यो होइन, त्यहाँबाट मेरो घर 3-4 मिनटको फरकमा पर्छ। कारागारको विषयमा चाहिँ रवि दाईसँग चिनजान भएको धेरै भयो, मेरो 12-15 वर्षै हुन लाग्यो होला। म फिल्ममा आउनुभन्दा अगाडि पनि हो। एउटा फोटो याद गर्नुभयो कि भएन, रवि दाई यसो त्यो वर्ल्ड रेकर्ड राखेर खिच्नु भयो होला, म साइडमा यसरी भयो। त्यतिखेर मैले फिल्महरू केही पनि खिचेको खेलेको थिइनँ। मैले चाहिँ रवि दाईले त्यो ऐतिहासिक सफलता वर्ल्ड रेकर्ड राखिसके पछाडि चाहिँ दाई फोटो खिचौँ न भन्ने आँट पनि थिएन मसँग। मैले चाहिँ त्यो बेला पनि म खास नेपाल टिभी काम गर्थेँ, न्युज 24मा चाहिँ अरू उहाँहरूले चाहिँ त्यसमा गर्नुभएको थियो। अनि कसैले यस्तो रेकर्ड राख्दैछ अरे, वर्ल्ड रेकर्ड राख्दैछ अरे, नेपाललाई चाहिँ संसारमा चिनाउँदैछ अरे भन्ने थाहा पाएपछि म चाहिँ त्यहाँ त्यसको साक्षी बन्न गएको, म चाहिँ त्यहाँनिरको प्रत्यक्षदर्शी बन्न गएको होइन। मलाई चाहिँ यस्तो खालको चिजहरूले चाहिँ एकदम फ्यान्टेसी गर्छ होइन, यस्तो चिजले चाहिँ एकदम फेसिनेट गर्छ। त्यो बेलामा रवि दाईलाई मैले चिना पनि थिइनँ, म उहाँलाई फोटो खिचौँ भन्ने आँट गर्न पनि सक्दिनँ थिएँ, तर म गएर साइडमा फोटो खिचेँ। त्यो फोटो मसँग पनि थिएन, अरू कसैले पोस्ट गर्नु भएको। र अहिले वर्तमान सिचुएसनमा पनि देशमा फेरि उहाँ केही नयाँ गर्छु भनेर आउँदै गर्दाखेरि चाहिँ साथ दिनुपर्छ। Not just मैले, हामी सम्पूर्ण नेपाली जनताले चाहिँ फेरि साथ दिनु पनि भएको छ है। यो 62 63मा पनि नयाँ चिजलाई नै साथ दिनुभएको हो। जहिले पनि कोही कसैले चाहिँ म परिवर्तन गर्छु भनेर आउनुहुन्छ भने परिवर्तनलाई नेपाली जनताले साथ दिनुभएको छ, फेरि पनि दिनुहुन्छ होला जस्तो लाग्छ।
जस्तो अहिले पछिल्लो समय होइन, तपाईँ राम्रो विश्लेषण पनि गर्नुहुन्छ होइन, बालेन र रविको मिलनको कुराहरू पनि आइरहेछ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो अपरिहार्य छ, त्यो मिल्नुहुन्छ जस्तो पनि लाग्छ उहाँहरूको। मेरो विचारमा मन मिलिसकेको छ होला, अब समाचार आउनु मात्र बाँकी होला, त्यस्तो केही छैन। मिल्नै पर्छ, नमिल्ने कुरा छैन, किनभने जसुकै जेसुकै भए पनि एउटा कमन गोल त एउटै चिज त छ नि, देशको समृद्धि, देशको विकास, त्यही त हो नि दुवैजनाको इन्टेन्सन होइन। अप्रोच अलग अलग होला तर इन्टेन्सन त एउटै छ भने चाहिँ सुनर र लेटर एउटा पोइन्टमा त आइहाल्नुहुन्छ। अब हाम्रो देशको परिस्थिति अनुसारले हाम्रो जस्तो संविधानको संरचना छ, त्यो संरचनामा त पार्टीगत संरचनाहरू चाहिन्छ देशभरि होइन। बालेन एकदमै पपुलर, एकदमै सबैले ट्रस्ट गरेको इन्डिभिजुअल हुनुहुन्छ। त्यस्तै रासोपा पनि एउटा सङ्गठन छ, संस्था छ जसलाई सबैले आस्था राख्नु भएको छ। अनि त्यही हो, अब दुईजना एकै ठाउँमा आउनु भयो भनेदेखि त 1 + 1 2 होइन, 1 + 1 11 हुन्छ।
कविताजी, कस्तो लाग्यो हजुरलाई यो मुभी?
मलाई चाहिँ आफ्नै दुनियाँमा म व्यस्त भइरहेको थिएँ कि अब एउटा चेन्ज त भयो समाजमा, त्यसपछि फेरि ब्याक टु नर्मल लाइफ हुन थालेपछि बिर्सिँदो रहेछ होइन। तर यो फिल्मले चाहिँ फेरि एकचोटि झकझकाइदियो कि मलाई के भइरहेछ देशमा, अहिले के चलिरहेको छ, सिचुएसन के छ भनेर। अनि एकदमै सन्देशमूलक छ। अनि एकचोटि चाहिँ I think फेरि हेर्नुपर्छ जस्तो लाग्यो कि युवाहरूले पनि, किन पहिला हामीले के के सोचेर चाहिँ हामीले त्यो कदमहरू चालेको थियौँ, के कस्तो हाम्रो युवाहरूले गरेको थियो होइन। अनि जति पनि त्यो ज्यान गुमाएको छ हाम्रो युवाहरूले, त्यो सबै कुराहरू मन यस्तो खिन्न भएर त्यो गोरुङ भइरहेको थियो माथि, त्यो सबै कुराहरू याद आएर चाहिँ I think यसले चाहिँ समाजमा के भइरहेछ छर्लङ्ग ऐना देखाइदिएछ। सो एकचोटि I think अडियन्सहरूले पनि आएर चाहिँ हेर्नुपर्छ, किन देशमा के चलिरहेछ, के भइरहेछ अहिले, त्यो बुझ्न चाहिँ जरुरी छ जस्तो लाग्छ।
हजुर त बाहिर बस्नुहुन्छ नि त होइन, कतिको निहाल्नुहुन्छ यस्तो कुराहरू? अब यो फिल्मबाट धेरै कुरा भन्नु खोजेको छ, भ्रष्टाचारदेखि लिएर युवाहरू कति पीडित छ, के भोग्नु परिरहेको छ भनेर होइन। अब हाम्रो त्यसो हुन्छ नि, तपाईँ त बाहिर बस्नु, तपाईँले त यो कुरामा त्यति धेरै ख्याल गर्नु भएको छैन होला भन्ने लाग्छ।
होइन, त्यो सबैलाई त्यही लाग्छ, तर एक्चुअली चाहिँ हामी विदेशमा बसेको नेपाली हामी झन् नेपाललाई बढी डिफेन्ड गर्नुपर्छौँ क्या। हजुर त यहाँ बस्दा बस्दा युज टु भइसकेको हुन्छ, हामी चाहिँ हुँदैनौँ। अनि बाहिरको मान्छेले मेरो देश राम्रो छ भन्ने बेलामा उसले एउटा नेगेटिभ एक्सपिरियन्स भोग्नु भएको छ भने म झुट बोले जस्तो देखिन्छ। सो त्यो आफ्नो स्वाभिमान बचाउन भए पनि हामी झन् यस्तो कुरामा अघि बढ्छौँ। तर फिल्ममा यो भ्रष्टाचारकोदेखि मलाई एउटा सिन मन परेको चाहिँ जसरी आफू छोरा त्यहीँ वेटरिङ गरेर बस्ने भन्ने चाहिँ भाइरल पनि भएको थियो नि, मैले नि 1 लाख 5 म वेटरिङ गर्छु भन्ने कुरा भएको थियो नि होइन, त्यस्तो कुरा पनि हामीले एरेन्ज गरेको छौँ होइन। सो कथामा चाहिँ हामी विदेशमा बसेको होस् र नेपालमा बसेको नेपाली हो, नेपाल नेपाल हो, आमा आमा हो, त्यो हामी सबैले बनाउनु पर्ने दायित्व चाहिँ हाम्रो हुन्छ। सो त्यही भएर हामी विदेशमा बसेको भनेर यो कुरामा चाहिँ त्यो उता हेर्न चाहिँ मिल्दैन हामीले चाहिँ।
काम कस्तो लाग्यो हजुरलाई पाँडेजीको? उहाँको डेब्यू फिल्म हो होइन, तपाईँ पनि एउटा निर्देशक हुनुहुन्छ, एउटा अर्को निर्देशक नयाँ थपिनु भएको छ, उहाँ त नयाँ होइन, के कस्तो लाग्यो उहाँको काम?
अब हामी निर्देशक सबै एकजुट हुनुपर्छ, राम्रै भन्नुपर्छ होइन। तर यहाँ चाहिँ मैले भने नि यो फिल्ममा अहिले जेन्जीको ट्रेन्डमा सबै जेन्जी जेन्जी राखेर अस्ति हाम्रो एउटा होस्टेल फिल्म एकदम राम्रो चलेको थियो नि, त्यसरी पनि अगाडि बढाउन सकिन्थ्यो। तर उहाँले चाहिँ एउटा बाबु छोराको सम्बन्ध राखेर चाहिँ बाबालाई लिड राखेर गर्नुभएको which मलाई चाहिँ एकदम सराहनीय लाग्यो। एउटा फन फ्याक्टर भन्दा पनि एउटा इमोसनल भावुक तरिकाले चाहिँ कथा अगाडि बढ्दा चाहिँ राम्रो सुरुवात। आशा गर्छु हजुरले उहाँले अझै पनि राम्रो अझै कथा भन्दै जाओस्।
कहिले आफूले हुन्छ नि यो फिल्ममा त हुन्छ नि आफ्नो लडाइँ आफै लडेको छ, तपाईँ पनि त्यसमा पर्नुहुन्छ कि आफ्नो लडाइँ जहिले पनि आफै लड्नुहुन्छ होइन? कहिले घरमा यसरी आन्दोलन के गर्नुभएको छ?
छैन, मेरो परेको छैन। मेरो एकदम चिल फ्यामिली, एकदम सपोर्टिभ फ्यामिली हुनुहुन्छ, त्यस्तो केही गर्नु परेको छैन हजुर।
गर्नु पऱ्यो भने गर्नुहुन्छ कि हुँदैन? कतिको इन्सपायर गर्दो रहेछ यो कुराले चाहिँ आफूलाई आफू लड्नु पर्दो रहेछ हुन्छ नि?
त्यो चाहिँ हो है, मुभीले चाहिँ एकदमै ठुलो भूमिका खेल्छ क्या लाइफमा, केही कुरालाई हामीले रिभोल्युसन ल्याउनु पर्ने छ अरू इन्सपायर हुनुपर्ने छ भन्दा, because इन्टरटेनमेन्टको स्रोत पनि हो यो। अनि त्यसपछि हेर्दा हेर्दै इन्टरटेनमेन्ट पनि भइन्छ, एट the same time धेरै कुरा पनि सिकाउँछ क्या मुभीले। र यो मुभीले चाहिँ धेरै कुराहरू सिकाएको छ, जस्तै हजुरले भन्नुभएको जस्तै यो आन्दोलनको कुराहरू जुन चाहिँ आफूलाई जे राइट लागेको छ आफ्नो हकको लागि लड्ने कुराहरू भन्दै हुनुहुन्छ नि त नि हजुरले। सो I think परिआयो भने त अफकोर्स गर्नै पर्छ र आफ्नो हकको लागि लड्दाखेरि त कस्तो कस्तो कुराहरू त चेन्ज हुन्छ भने होइन। सो पावर छ यसमा र आफूले आफूमा विश्वास गरेर चाहिँ यो कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ इफ परिआएको खण्डमा।
कविताजी, यो रिसेन्टली एउटा भिडियो क्लिप्स निकै भाइरल भइरहेछ, कपाल काटेको होइन, यो खास के भएको थियो? यो विवादमा आउनुको कारण चाहिँ के भयो जस्तो लाग्छ?
सो यस्तो हजुर, म यसको बारेमा चाहिँ केही नबोलौँ होला, किन भन्दा भर्खरै मुभी हेरेर आएको छ, धेरै कुरा सिकेको छ, रिफ्रेसिङ छ होइन। Because म पनि कन्ट्र्याक्टमा बाँधेको हुन्छु, मैले राम्रो या नराम्रो केही पनि भन्नु मिल्दैन, त्यो मेरो काम हो, मैले काम गरेँ सकेँ। अब कतिले क्रिटिसाइज गर्नुहुन्छ, कसैले राम्रो भन्नुहुन्छ, कसैले नराम्रो भन्नुहुन्छ होइन। त्यसमा चाहिँ म केही लिन्न, सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ। अनि कतिजनाले चाहिँ मलाई I think राम्रै कुरा भन्नुभयो होला, जसो म त्यसलाई गालीको रूपमा चाहिँ लिँदिनँ, मलाई यस्तो गर्नु यस्तो नगर्नु भनेर राम्रै प्रतिक्रियाहरू आइरहेछ। सो म पोजिटिभली नै लिइरहेको छु त्यो कुरालाई।
म हजुरलाई सोधेँ ल, एक्लो पनि लाग्दैछ अब चाँडै नै होइन, अहिले यो फिल्मले त राम्रोसँग सो पाएको छैन भनेर अहिले बजारमा आइरहेको छ नि, एक्लोबाट तपाईँ के सोच्नु भएको छ? त्यो हुन्छ नि उहाँ अहिले पाँडेजी भावुक हुँदै सो चाहियो भन्दै यसरी हिँडिराख्नु भएछ, गुहार गरिराख्नु भएको छ, आफू त्यो कुराको लागि कतिको प्रिपेयर हुनुहुन्छ तपाईँ?
म त खासै बाल मतलब छैन, लाइक दुःख गरेर फिल्म बनाएको छु। अब हामी फिल्म मेकरहरू हात जोडेर सोध्यो भने यो चाहिँ बन्द गर्नुपर्छ हामीले, किन हामीले 1 वर्ष 2 वर्ष लगाएर दुःख गरेर मिहिनेत गरेर कमाएको हुन्छ। हलहरूलाई आधी हामीले बिजनेस दिइराखेको छ, हामी एकजुट भएर मिलेर काम गर्ने त्यो यो बिहा नै यो सिचुएसन नै आउँदैन क्या। सो म चाहिँ प्रड्युसरलाई कान थुन्नु होला, जेन्युनली भन्नुपर्दा कन्फिडेन्स यो प्रोडक्टमा, सो त्यो मान्छेहरू आउँछ भन्ने आशा हो। आइहालेको खण्डमा छ भने मैले चाहिँ इन्टरनेसनल ओटिटीमा चाहिँ मेरो राम्रो यो माहौल यसको राम्रो छ, त्यही भएर एउटा सेफ्टी नेट पाएको छु। तर उहाँ अहिले चाहिँ यो हामी अरू डिरेक्टर साथीहरू चाहिँ यसरी हल हलमा कुद्न जाने, किन मेरो दुइटा फिल्ममा पनि त्यही भएको, कुदेर नमस्ते गर्ने ठाउँमा नमस्ते गरेकै हो, तर रियलाइज गरेँ त्यो नमस्तेलाई कसैले मान्यता दिएन भने किन नमस्ते गर्दा जाने, सोध्यौ दिएन ठिकै छ।
सेफ साइड भएर हो त्यति धेरै एक्लोलाई लिएर यति धेरै चिन्तित नहुनु भएको तपाईँ? अब जुन प्रकारको हुनुपर्थ्यो एक्लोको प्रमोसन, किनभने फिल्म यस्तो एक लेभलको बनेको छ भने त्यो किसिमको प्रमोसन त अडियन्सले पनि खोज्छ नि होइन, तपाईँहरूले चाहिँ किन प्रमोसनमा त्यति धेरै चासो नदिनु भएको कि ओटिटी यस्तोमा चाहिँ आफ्नो फिल्म जाने भएर हो कि हुन्छ नि मिडियालाई पनि त्यति धेरै नगर्नु भएको?
खासै प्रमोसन पनि छैन।
त्यस्तो होइन, त्यो प्रमोसन भन्दा हामीले चाहिँ के छ भने हामीसँग एउटा समस्या के छ भने धेरै ठुलो प्रचार गरौँ अडियन्सले आशा धेरै राख्दैला, सानो प्रचार गरौँ फेरि अडियन्सले काम गर्न पुग्ला होइन। सो त्यही भएर 1-2 हप्ता पहिला हेरौँ न, अडियन्सको कस्तो कस्तो रियाक्सन आउँछ, किन नयाँ नौलो फिल्म बनाएको छौँ। जस्तै यहाँ फिल्ममा अहिले भने उहाँले जेन्जीको कथा तर बाबाको साइडबाट भन्नुभएको छ नि त, यो कथा जेन्जीको कथा हो। यो करप्सनमा होइन, आफूले विदेश जान मन लागेको बाबाले परिवारले नदिएर छेक्यो भने उसले प्रोटेस्ट गरेको कथा त सिम्पल छ त्यसमा। तर हामी यहाँ जेन्जी भाइकोबाट भन्दा एउटा बाबाको साइडबाट भनेको छ। त्यस्तै एक्लो पनि हामी नयाँ नौलो धारको गराएको हो। अडियन्सलाई हामीले धेरै जिस्काउनु पनि हुँदैन, because हाम्रो यो सिनेमा जगतमा सबै फिल्म मेकर प्रड्युसरहरू अडियन्सले हलमा आएर मात्रै बाँचेको कि हामीहरू। सो त्यही भएर उहाँलाई चाहिँ हामी अहिले चाहिँ सुरुमा एक दुई हप्ता चाहिँ पहिला वर्ड अफ माउथले जानु दियोस्, अनि त्यहाँबाट of course word of mouth राम्रो आएर रियाक्सन राम्रो उहाँले एक्सेप्ट गरेर माया गरिदिनु भयो भने हामी मन खोलेर आउँछ नि उहाँको अगाडि।
तपाईँको त फर्स्ट डेब्यू फिल्म हो नि त, आफ्नो फिल्मको धेरै प्रमोसन भएको भन्छ, हिँड्न पाएको जसलाई पनि इच्छा चाहना हुन्छ नि, त्यो किसिमको पाउनु भएको छैन एक्लोबाट?
खोइ दि, म त हिँडेको हिँडेछु, हामी मिडियामा सबै सबै ठाउँमा सकेसम्म पुगेको जस्तो लाग्छ है मलाई चाहिँ। किन भन्दा अहिले पनि बिहानदेखि खाना पनि खानु पाएको छैन, हिँडेको हिँडेसम्म प्रमोसनमै सबै कुराहरू। तर यो भनेर दुःख पोखेको चाहिँ भएन, मैले एकदमै खुसी छु मेरो टिमलाई लिएर जे जति मैले गरिरहेको छु। सो मलाई प्रमोसनमा हाइलाइट फेम भन्दा पनि राम्रो काम गर्नु थियो। सो मैले राम्रो टिम पाएको छु, काम राम्रो भएको छ, मनले चाहेको होइन सबै कुरा एक्लोमा छ भने चाहिँ I think अडियन्सहरूले चाहिँ एकचोटि देखेपछि चाहिँ प्रतिक्रिया दिनुहुन्छ होला होइन। जति हामीले गर गर हेर हेर मलाई राम्रो भन भन हुँदैन नि त, उहाँहरूको आफ्नो थट्स छ, उहाँहरूको आफ्नो प्रोसेस हुन्छ। सो उहाँहरूलाई के लाग्छ त्यसको वेटिङमा चाहिँ हो।
झरीपछिको इन्द्रेणी व्यापक रूपमा चलिरहेको छैन, हजुरले आज मात्र हेर्नुभयो फिल्म?
मैले त धेरैचोटि हेरिसकेँ, अस्ति पनि हेरेको, मैले स्ट्याटस पनि राखेको थिएँ हेरेर।
धेरैचोटि हेर्नुको रिजन के हो? झरीपछि इन्द्रेणी एकदम मन परिरह्यो कि होइन पाँडेजीको लागि चाहिँ म जतिखेर पनि हेर्न जान्छु भन्ने
अर्जुनजीको फिल्म हो, के चाहिँ भनिदिनु लु भन्नु त, के भनिदिँदा ठिक हुन्छ, के भनिदियो हुन्थ्यो जस्तो लाग्छ।
भन्नु न, भन्नु न। यति धेरैचोटि हेर्नुको कारण के हो झरीपछिको इन्द्रेणी?
होइन, अब राम्रो छ फिल्म, राम्रो छ। अब अर्जुनजीले चाहिँ डेब्यू गर्नुभएको छ, डेब्यू डाइरेक्टरलाई चाहिँ आउन सक्ने समस्याहरू, उसले भोग्ने पीडाहरू मैले पनि भर्खरै भोगेर चाहिँ निस्किएको छु।
हजुर
त्यसकारण चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्छ, त्यही त हो होइन। त्यसले गर्दा चाहिँ हेरेको। मैले धेरैचोटि हेर्नु हुँदैन थियो हो, गल्ती गरेँ।
होइन, हेर्नु पर्थ्यो। र उहाँले हुन्छ नि कस्तो लाग्यो उहाँले हुन्छ नि अहिलेको हाम्रो राजनीतिक विषयवस्तुलाई, इभन हाम्रो घरमा घटिरहेको घटना, हामी जस्तो युवाहरू चाहिँ बाहिर विदेशै जानुपर्छ भन्ने कुरालाई चाहिँ उहाँले बढी प्राथमिकता दिनुभएको छ कि यो खालको हुन्छ नि उहाँमा त पेसेन्ट रहेछ भन्ने कुरा थाहा थियो हजुरलाई पहिले हुन्छ नि यो खालको दिन हुन्छ नि? मैले चाहिँ सोचेको थिइनँ कि पाँडेजीले यतिसम्मको सोचेर फिल्म बनाउनु
होइन, मैले त स्क्रिप्ट नै पढाएको थिएँ, त्यसकारण स्क्रिप्टमा जे पढाएको थिएँ त्यो छ। उहाँले एकदमै पहिलो फिल्ममै बडो गजबको काम गर्नुभएको छ। विशेष गरी फिल्मभित्र गणेश उप्रेती दाईले चाहिँ त्यत्रो वर्षपछिको कमब्याकमा पनि त्यो लेभलको एक्टिङ गर्नुभएको छ। म अझै उहाँको ठुलो फ्यान भएँ। अनि हाम्रो नयाँ भाइले पनि राम्रो गर्नुभएको छ, के अरे भाइको नाम विमोचन भाइले पनि राम्रो गर्नुभएको छ।
विमोचन भाइ
सबैको काममा एकदमै तारिफ योग्य छ,
तारिफ योग्य छैन। सो उहाँको तपाईँले कतिको इन्टरभ्यू हेर्नमा चाहिँ उहाँ दिनदिनै हलमा गइराख्नु भएको छ र आफ्नो फिल्मले सो नपाएको भनेर गुनासो गरिराख्नु भएको छ।
राम्रो छ।
अडियन्स जतिले पनि हेर्नु भएको छ उहाँहरू सबैजनाले फिल्मको तारिफ गर्दा गर्दा पनि किन हुन्छ नि उहाँको फिल्मलाई चाहिँ यसरी बायस गरे
होइन, हेरिरहेको छु। त्यो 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 पीडा मैले पनि भोगेरै आएको हो होइन। अब त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने हामीले जति नै भने पनि हलहरूको आफ्नो एउटा चाहिँ अडान हुँदो रहेछ। मैले मेरो आफ्नो अनुभवमा चाहिँ अब त्यसले गर्दा बिस्तारै अब दर्शकहरू नै हलमा गइसकेपछि चाहिँ हलले पनि सोधिन, त्यसै पनि बाध्य हुन्छ। त्यसकारण नआतिनुहोस् है अर्जुनजी भनेर म उहाँलाई त्यो हौसला दिनको लागि पनि आएको। म त दौडिँदै उहाँ गङ्गबु पुगेको थिएँ, गङ्गबुमा चाहिँ के अरे उहाँहरू ठ्याक्कै निस्किसक्नु भएको छ। अनि फेरि कहाँ जाने भन्दा सिटी सेन्टरमा जाँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि म खासमा उहाँलाई आज सरप्राइज दिन पनि आएको, तर उहाँ सरप्राइज हुनु भएन।
सरप्राइज भइसकेपछि
के छ हुन्छ यो मित्रता बिचमा टुटेको भने थियो, अहिले फेरि जुडेको देखिरहेको छौँ। तपाईँले कलाकारकोबाट धेरै धेरै साथ नपाए पनि उहाँले हेर्नु त एउटै फिल्म 3-4 चोटि हेरिराख्नु भएको रहेछ होइन? के हो यो मित्रता फेरि पहिलाकै जस्तै कायम भएको हो कि?
होइन, यस्तो यो तपाईँको क्वेसनै यो रङ छ के।
रङ छ, रङ क्वेसन है यो।
अब मित्रता हाम्रो कहिल्यै पनि हाम्रो टुटेकै छैन पहिलो कुरा, किनभने हामी उहाँको फिल्म बन्दाखेरि नि किप इन टचमै छौँ हामी। यो झरीपछिको इन्द्रेणी फिल्म बन्दा नि किप इन टचमै छौँ। परानको पनि मैले हेर्नु डे वानदेखि मेरो वालमा परानपछि झरीपछि मात्रै छ मेरो। परान परान परानमय थियो, अहिले झरीपछि इन्द्रेणी छ मेरो। अब सरले पनि त्यही लेभलले गरिरहनु भएको छ। हामीले यो सिनेमा बनाउँदाखेरि स्टार्टिङमै त्यो स्क्रिप्टको स्केच पनि सरलाई मैले सरले हेर्नु भएको छ।
अनि हामी सरसल्लाहले काम गरिरहेछौँ। बाहिर तपाईँहरूलाई त्यो सम्बन्ध बिग्रियो भने त्यो गलत क्वेसन नसोध्नु होला, हामी रिसाउँदैनौँ।
गलत क्वेसन नसोध्नु होला प्लिज।
3-4 दिन भइसक्यो होइन, के छ रेस्पोन्स अहिलेसम्म?
हजुर, आज 5 दिन हो।
5 दिन होइन, कस्तो रेस्पोन्स पाउनु भएको छ?
पाँचौँ दिन
1-2 दिन भन्दाखेरि यो 5 दिनसम्म आउँदाखेरि अझै केही पाउनु भएको छ कि छैन?
होइन, रेस्पोन्स त अब जतिले हेर्नुभएको छ उहाँहरूबाट पहिलो कुरो यो यतिको राम्रो छ भन्ने अपेक्षै थिएन भन्नुहुन्छ होइन। दोस्रो कुरो चाहिँ अब उहाँहरूबाट त्यो भयङ्कर राम्रो रेस्पोन्स आउनु नै ठुलो कुरा हो। उहाँहरूको प्रतिक्रियाले ऊर्जा थपेको छ।
ओके, अब यहाँ भर्खरै प्रदीपजीहरूले पनि हेर्नु भएको छ, उहाँलाई पनि सोध्नु पर्यो।
प्रदीपजीलाई इन गराएर हामी बिदा हुन्छौँ ल। प्रदीपजी हेलो, नमस्ते, welcome welcome.
प्रदीपजीलाई इन गराएर पाँडे